नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजेटपछि पहिलो दिन घटेको बजार दोस्रो दिन भने दोहोरो अङ्कको सुधार। कारोबार रकममा भने उत्साह कम, प्राविधिक रूपमा स्थिर बजार। विश्लेषक भन्छन् फन्डामेन्टल स्क्रिप्टमा लगानी गर्ने बेला हो। आर्थिक विधेयकमा गोप्य संशोधनको खेल, संसदमा एउटा, अर्थ मन्त्रालयमा अर्कै। जेठ 15 गते संसदमा टेबल भएको विधेयक अहिलेसम्म कम्तीमा 4 पटक संशोधन। वेस्ट सेती 400 केबी प्रसारण लाइन आयोजना सार्वजनिक निजी साझेदारी PPP मोडलमा अघि बढ्यो। प्रसारण पूर्वाधारमा निजी क्षेत्रसँगको यस्तो सहकार्य नेपालकै लागि नयाँ अभ्यास। र सर्वोत्तम सिमेन्टले जेठ 28 गतेदेखि सर्वसाधारण सेयर IPO जारी गर्ने, 8,50,000 किता सेयर निष्कासन हुने, कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको रेटिङ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बजेट पछिको दोस्रो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको छ। आज बजार करिब 22 अङ्कले बढ्न पुग्यो। कारोबार रकम पनि 5 अर्ब नागेको छ, तर यो कारोबार रकम न्यून नै रहेको विश्लेषण गरिएको छ। विश्लेषकहरूले यति बेला फन्डामेन्टल स्क्रिप्टमा लगानी गर्ने बेला रहेको समेत दावी गर्न थालेका छन्। त्यसैगरी टेक्निकल रूपमा भने बजार स्थिर नै छ। एक रिपोर्ट।
सोमबार ओह्रालो लागेको सेयर बजारले मंगलबार राहत महसुस गरेको छ। साताको दोस्रो कारोबार दिनमा नेपाल स्टक एक्सचेन्ज नेप्सेको परिसूचक 22.21 अङ्कले उक्लिएर 2777.58 बिन्दुमा बन्द भएको हो। ठूला कम्पनीको कारोबार झल्काउने सेन्सिटिभ सूचक 2.78 अङ्कले माथि गएको छ। त्यस्तै फ्लोट सूचक 1.36 अङ्क र सेन्सिटिभ फ्लोट सूचक 1.01 अङ्कले बढेका छन्। कारोबारमा रहेका 13 मध्ये 12 उपसमूह हरियालीमा फर्किएका छन् भने एउटा मात्र समूह ओह्रालो लागेको छ। यसमध्ये सबैभन्दा बढी आकर्षण वित्त समूहमा देखियो, जसको सूचक 6.03 प्रतिशतले उक्लियो। व्यापार र निर्जीवन बीमा समूहका सूचक पनि 1 प्रतिशतभन्दा बढीले बढे। उत्पादन तथा प्रशोधन समूहको सूचकमा भने हल्का गिरावट आयो। सूचक बढे पनि लगानीको आकार भने खुम्चिएको छ। सोमबार 5 अर्ब 61 करोड रुपियाँ बराबरको कारोबार भएकोमा मङ्गलबार 334 कम्पनीका 1 करोड 13 लाखभन्दा बढी किता सेयर 5 अर्ब 26 करोड रुपियाँभन्दा बढीमा हस्तान्तरण भएका छन्। मूल्य वृद्धिको हिसाबमा कालिन्चोक हाइड्रोपावरको सेयर सबैभन्दा बढी बढेको छ। यसको मूल्य 64 रुपियाँ 90 पैसाले बढेर 498 रुपियाँ 20 पैसा पुग्दै सकारात्मक सर्किटमा कारोबार भयो। त्यसपछि सेन्ट्रल फाइनान्सको सेयर 13.5% र क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको सेयर 10.5%भन्दा बढीले बढेको छ। कारोबार रकमका आधारमा भने यस दिन पनि आँखोखोला जलविद्युतको अग्रता कायम रह्यो, जसको 46 करोड 67 लाख रुपियाँभन्दा बढीको कारोबार भयो। नेपाल पुनर्बिमा कम्पनीको 26.5 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ भने रेडी पावर कम्पनी पनि उल्लेख्य कारोबार हुने कम्पनीको सूचीमा परेको छ। बजार विश्लेषकहरूका भनाइमा सूचक चढ्दा पनि कारोबार रकम घट्नुले लगानीकर्तामा तत्कालको उत्साह देखिए पनि दीर्घकालीन विश्वास भने पूर्ण रूपमा फर्किन नसकेको संकेत गर्छ। वित्त समूहमा अचानक देखिएको ठूलो उछाललाई भने अल्पकालीन रोटेसनल लगानीको असर हुन सक्ने उनीहरूको अनुमान छ। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको परिसूचक 22.21 अङ्क अर्थात् 0.81 प्रतिशतले बढेर 2777.58 बिन्दुमा बन्द भएको छ। दिनभरको कारोबारमा सूचकले 2778.28को उच्च र 2745.66को न्यून छोएको थियो भने कारोबार रकम अर्थात् भोल्युम 5 अर्ब 26 करोड रुपियाँभन्दा बढी रह्यो। सोमबारको कारोबारपछि देखिएको यस सुधारलाई दैनिक चार्टका विभिन्न प्राविधिक सङ्केतले समर्थन गरे पनि बजार अहिले एउटा महत्त्वपूर्ण निर्णायक मोडमा उभिएको देखिन्छ। दैनिक चार्टमा आज हरियो अर्थात् बुलिस क्यान्डल बनेको छ। सूचक 2758.07बाट खुलेर सुरुमा 2745.66सम्म ओर्लिए पनि किनबेचको चापले पुनः माथि धकेल्दै दिनको उच्च नजिकै बन्द भयो। क्यान्डलको तल्लो भागमा देखिएको लामो छाया अर्थात् लोअर स्याडोले तल्लो तहमा खरिददारको सक्रियता र मूल्यलाई अस्वीकार गर्दै अर्थात् रिजेक्सन प्रवृत्तिलाई झल्काउँछ। अर्थात् घट्दा किन्ने लगानीकर्ता सक्रिय रहेको सङ्केत हो। माथिल्लो छाया नगण्य रहेर उच्च नजिकै बन्द हुनुले दिनको अन्त्यतिर खरिददारकै पकड रहेको देखाउँछ। बोलिङ्गर ब्यान्ड सूचक मध्यरेखा 2745.57 माथि रहेर माथिल्लो ब्यान्ड 2795.92तर्फ बढेको छ, जुन छोटो अवधिको सकारात्मक सङ्केत हो। तल्लो क्यान्डल 2695.22मा छ। हालका दिनमा ब्यान्डहरू साँगुरिँदै गएकाले स्क्विज नजिकै ठूलो उतार चढाव आउन सक्ने संकेत मिल्छ। इचिमोकु इन्डिकेटरमा रहेको तेन्कान रेखा 2755.56 र किजुन रेखा 2750.86 दुवैमाथि रहनु सकारात्मक हो। तर सूचक हाल इचिमोकु बादलको कुमो 2753.21 देखि 2819.60 भित्रै रहेकाले यो अझै निर्णायक अनिश्चित क्षेत्र मानिन्छ। बादलको माथिल्लो सीमा 2819.60 नाघेर बन्द भएमा मात्र स्पष्ट बलियो बुलिस संकेत पुष्टि हुनेछ। एमएसिडी हिस्टोग्राम सकारात्मक भएको र एमएसिडी रेखाले सिग्नल रेखालाई तलबाट माथि काटेकाले अल्पकालीन बुलिस क्रसओभर देखिएको छ। तर दुवै रेखा अझै शून्य रेखाभन्दा मुनि रहेकाले गति अर्थात् मोमेन्टम सुधारोन्मुख भए पनि पूर्ण रूपमा पुष्टि भइसकेको छैन। आरएसआई 14 विश्लेषण गर्दा आरएसआई 53.13 मा छ। न अधिक किनिएको न अधिक बेचिएको, यो तटस्थ देखिने हल्का सकारात्मक स्थिति हो र माथि जाने ठाउँ अझै बाँकी रहेको देखाउँछ। चार्टमा तत्कालको अवरोध रेजिस्टेन्स 2795.47 मा छ, जसको ठिक नजिक मूल्य अहिले परीक्षण गरिरहेको छ। यसमाथि 2879.21 र 2911.36 अर्का अवरोध तह हुन्। तल्लोपट्टि तत्काल समर्थन अर्थात् सपोर्ट 2677.16 र त्यसपछि 2708.95 मा रहेका छन्। मार्चको उच्च करिब 2960बाट घट्दै आएका तल्ला उच्च लोवर हाई र अप्रिलको तलबाट बढ्दै गएका उच्च न्यून हायर लो रेखाहरू एक आपसमा मिल्दै गएकाले हाल चार्टमा सिमेट्रिकल ट्रायङ्गल जस्तो सङ्कुचित संरचना बनेको छ। मूल्य यस ट्रायङ्गलको टुप्पो एपेक्स नजिक पुगेकाले छिट्टै कुनै एक दिशामा ब्रेकआउट हुन सक्ने प्राविधिक संकेत देखिन्छ। बुलिस क्यान्डल, एमएसिडी क्रसओभर र मूल्य महत्त्वपूर्ण औसत तेन्कान किन्जुन बोलिङ्गर मध्यरेखा माथि रहनुले अल्पकालीन रूपमा सकारात्मक संकेत दिए पनि इचिमोकु बादल 2795को अवरोधले बजारलाई निर्णायक मोडमा राखेको छ। सूचकले 2795.47 माथि बलियोसँग बन्द दिएमा अगाडिको बाटो खुल्ने र तल्लो ट्रायङ्गल रेखासँगै 2677 तह भत्किएमा कमजोरी फर्किन सक्ने प्राविधिक संरचनाले देखाउँछ। कारोबार रकम भने तुलनात्मक रूपमा खुम्चिएकाले माथिल्लो ब्रेकआउट दिगो बन्नका लागि बलियो आयतन अर्थात् भोल्युमको पुष्टि आवश्यक रहन्छ। संक्षेपमा भन्दा छोटो अवधिको झुकाव सकारात्मक छ, तर लगानीकर्ताका लागि 2795 माथिको ब्रेकआउट कि 2677 तलको ब्रेकडाउन, यी दुई तह नै आगामी दिनको मुख्य कसी हुनेछन्।
लोकतन्त्रमा सर्वोच्च मानिने संसदलाई थाहै नदिई सरकारले आर्थिक विधेयक भित्रभित्र बदल्न लागेको छ। जेठ 15 गते संसदमा टेबल भएको विधेयक अहिलेसम्म कम्तीमा 4 पटक संशोधन भइसकेको छ। न संसदलाई जानकारी, न सार्वजनिक सूचना, न कुनै स्पष्टीकरण। टेबल भएको पाठ र अहिले अर्थ मन्त्रालयले बोकेको पाठबीच जमिन आकाशकै फरक छ। विद्युतीय गाडीको कर, सडक शुल्क र विद्युतमा लाग्ने मूल्य अभिवृद्धि कर हरेक ठाउँमा खुसुक्क हेरफेर भएका छन्। सुरुमा दर्ता हुन बाँकी विद्युतीय सवारीमा स्वच्छ कर राखिएको थियो। विरोध भएपछि हटाइयो, तर संसद वा जनतालाई बताएर होइन, चुपचाप नयाँ संशोधन थपेर। 20 लाख मुनिका विद्युतीय सवारीमा 5% सडक शुल्क पनि कुनै औपचारिक सूचना बिना नै आधाले घटाइएको छ। जेठ 17मा घरायसी प्रयोजनका लागि मासिक 50 युनिटसम्मको विद्युतमा कर छुट राखियो। भोलिपल्टै जेठ 18मा व्यवसायबाट व्यवसायलाई बेचिएको विद्युतलाई समेत छुटमा थपियो। किन राखियो, किन फेरियो, एक शब्द पनि सार्वजनिक भएन। पूर्व कर प्रशासकहरू यसलाई सिधै केर्ते भन्छन्, टाइपिङ इरर मिलाउने हो, तर आर्थिक विधेयकमाथि यस्तो नाङ्गो नाच कदापि उचित होइन भनेर विरोध भइराखेको छ। मन्त्री र टिमले विधेयक बनाएको होइन भने अहिले किन धमाधम संशोधन मात्रै आइरहेको छ भनेर विज्ञले प्रश्न गर्न थालेका छन्। यसको पछाडि स्वार्थ समूहको प्रभाव र आर्थिक चलखेलको आशंका पनि गरिएको छ। व्यवसायी वर्ग अलमलमा छ। एउटा प्रावधानको असर हिसाब गर्न बस्दा अर्को संशोधन आइहाल्छ। खुसी हुने कि दुखी हुने कन्फ्युज भइरहेको छ। एक व्यवसायीले हामीसँग कुराकानी गरेका छन्। मन्त्री परिषदले पास गरेको र छापिएर आएको विधेयकमाथि फरक परेकाले मिलाइएको भनेर अर्थ मन्त्रालयले बताइरहेको छ। हतारमा फाइनल नभएको मस्यौदा प्रिन्ट भएर संसद र अर्थको वेबसाइटमा अपलोड भएछ। संसद सचिवालयलाई जानकारी गराइसकेको र मिलाउने काम जारी रहेको अधिकारीहरूले बताएका छन्। प्रश्न भने उही ठाउँमा अड्किएको छ। सांसदहरू आखिर कुन विधेयकमाथि बहस गर्दैछन् र नागरिकमाथि लागू हुने कानुन साँच्चै कुन चाहिँ हो? नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन।
कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पश्चिम नेपालका ठूला जलविद्युत आयोजनाको बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोड्ने वेस्ट सेती 400 केबी प्रसारण लाइन आयोजना सार्वजनिक निजी साझेदारी PPP मोडलमा अघि बढेको छ। प्रसारण पूर्वाधारमा निजी क्षेत्रसँगको यस्तो सहकार्य नेपालकै लागि नयाँ अभ्यास हो। आयोजना कार्यान्वयन गर्न वेस्ट सेती ट्रान्समिसन लिमिटेड नामक विशेष प्रयोजन कम्पनी SPV गत जेठ 13 गते दर्ता भइसकेको छ। राष्ट्रिय प्रसारण लाइन ग्रिड कम्पनी RPGCL को सञ्चालक समितिले लगानीको ढाँचा स्वीकृत गरेपछि दर्ता प्रक्रिया टुङ्गिएको हो। करिब 20 अर्ब रुपियाँ लागत अनुमान गरिएको आयोजना 30% इक्विटी र 70% ऋणमा बन्नेछ। सोमबार संस्थापक साझेदारलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले निजी क्षेत्रको सक्रियता अब प्रसारण पूर्वाधारतिर पनि फैलिएको बताए। प्रसारण लाइनलाई लाइफ लाइन भन्दै उनले यस्तो साझेदारीले ऊर्जा क्षेत्रमा नयाँ युग सुरु भएको विश्वास व्यक्त गरे। कम्पनीको सेयरमा सरकारी पक्षको 51% स्वामित्व रहनेछ। RPGCL को 26, त्यसैगरी चिलिमेको 12.5 र चैनपुर सेती हाइड्रो पावरको 12.5% रहनेछ। निजी क्षेत्रतर्फ समृद्धि इनर्जीको 25.1, न्यादी ग्रुप पावरको 7 र स्युरी न्यादी पावरको 6.9% रहनेछ भने बाँकी 10% सर्वसाधारणका लागि छुट्याइएको छ। सर्वोत्तम प्रिन्ट इन्डस्ट्रिज लिमिटेडले सर्वसाधारण लगानीकर्ताका लागि आगामी जेठ 28 गतेदेखि साधारण सेयर IPO जारी गर्ने भएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको सेयर बाँडफाँड सकिएपछि कम्पनीले अब सर्वसाधारणतर्फ सेयर बिक्री खोल्न लागेको हो। कम्पनीले 34 करोड रुपियाँ जारी पुँजीको 25% अर्थात् 8,50,000 किता सेयर निष्कासन गर्ने स्वीकृत पाएको थियो। यसमध्ये 85,000 किता वैदेशिक रोजगारीमा रहेका नेपाली र 42,000 किता सामूहिक लगानी कोषलाई बाँडफाँड भइसकेको छ। कर्मचारीका लागि छुट्याइएको 17,000 किता बाहेक बाँकी 7,05,500 किता 7,05,50,000 रुपियाँ बराबरको अहिले सर्वसाधारणका लागि खुला हुनेछ। आवेदकले न्यूनतम 10देखि अधिकतम 5,000 कितासम्म माग गर्न सक्नेछन्। आवेदन दिने अन्तिम मिति असार 2 गते तोकिएको छ। तोकिएको अवधिभित्र पूर्ण आवेदन नपरे निष्कासन असार 11 गतेसम्म थपिनेछ। निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी ग्लोबल IME capital लिमिटेडले पाएको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत आस्वा सदस्य, बैङ्क तथा वित्तीय संस्था र मेरो सेयर मार्फत सी आस्वा प्रणालीबाट आवेदन दिन सक्नेछन्। रेटिङ संस्था केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NPBB- rating दिएको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको देखाउँछ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। बजेटपछि पहिलो दिन घटेको बजार दोस्रो दिन भने दोहोरो अङ्कको सुधार। कारोबार रकममा भने उत्साह कम, प्राविधिक रूपमा स्थिर बजार। विश्लेषक भन्छन् फन्डामेन्टल स्क्रिप्टमा लगानी गर्ने बेला हो। आर्थिक विधेयकमा गोप्य संशोधनको खेल, संसदमा एउटा, अर्थ मन्त्रालयमा अर्कै। जेठ 15 गते संसदमा टेबल भएको विधेयक अहिलेसम्म कम्तीमा 4 पटक संशोधन। वेस्ट सेती 400 केबी प्रसारण लाइन आयोजना सार्वजनिक निजी साझेदारी PPP मोडलमा अघि बढ्यो। प्रसारण पूर्वाधारमा निजी क्षेत्रसँगको यस्तो सहकार्य नेपालकै लागि नयाँ अभ्यास। र सर्वोत्तम सिमेन्टले जेठ 28 गतेदेखि सर्वसाधारण सेयर IPO जारी गर्ने, 8,50,000 किता सेयर निष्कासन हुने, कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको रेटिङ। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।